नमस्कार, तपाईलाई साइन्स कास्टमा फेरि स्वागत छ। आजको भिडियोमा हामी एक अत्यन्तै महत्त्वपूर्ण विषय जलवायु परिवर्तन अथवा क्लाइमेट चेन्ज र पृथ्वीको तापमानमा वृद्धि अथवा ग्लोबल वार्मिङको बारेमा चर्चा गर्न जाँदैछौँ। यो विषय आजको दिनमा हाम्रा लागि अत्यन्तै चिन्ताजनक छ र यसको बारेमा जान्न र बुझ्न धेरै जरुरत छ, किनभने यसले प्राकृतिक प्रकोप अथवा नेचुरल डिजास्टरबाट हुने विभिन्न समस्याको समाधानमा मद्दत गर्नेछ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तन भनेको के हो? ग्लोबल वार्मिङले मानव गतिविधिहरूद्वारा इमिसन अथवा उत्सर्जन भएका कार्बन डाइअक्साइड, मिथेन र नाइट्रस अक्साइड जस्ता ग्रिनहाउस ग्यासहरूको कारण पृथ्वीको एभरेज टेम्परेचरमा भएको दीर्घकालीन वृद्धिलाई जनाउँछ। यी ग्यासहरूले घामको तातोलाई पृथ्वीको सतहमै कैद गर्छन्, जसका कारण वायुमण्डलको तापमान बढिरहेको छ। यसलाई ग्रिनहाउस ग्यासको प्रभाव पनि भनिन्छ। जलवायु परिवर्तन भनेको पृथ्वीको जलवायुमा भएको दीर्घकालीन परिवर्तन हो। जलवायु परिवर्तनले पृथ्वीको तापक्रम वृद्धिभन्दा बाहिरको विश्वव्यापी जलवायुको ढाँचामा आएको व्यापक परिवर्तनहरू बुझिन्छ। यसले वर्षाको ढाँचामा परिवर्तन, समुद्री सतहको वृद्धि, अधिक बारम्बार र गम्भीर मौसमका घटनाहरू जस्तै आँधी, खडेरी र गर्मीका लहरहरू र इकोसिस्टम र वन्यजन्तुको वासस्थानमा परिवर्तनहरू जनाउँछ। जलवायु परिवर्तन ग्लोबल वार्मिङको पनि परिणाम हो, जसले विश्वव्यापी र स्थानीय रूपमा महसुस हुने विभिन्न वातावरणीय र सामाजिक प्रभावहरू पनि पारेको छ। तर ग्लोबल वार्मिङ र जलवायु परिवर्तनलाई बुझ्नका लागि हामीलाई यसका कारणहरू र प्रभावहरूको राम्रोसँग अध्ययन गर्न आवश्यक छ। 19औं शताब्दीको उत्तरार्धमा औद्योगिक क्रान्तिपछिको मानवीय क्रियाकलापहरूले जस्तै औद्योगिकरण अथवा इन्डस्ट्रियलाइजेसन, वन विनाश र फोसिल फ्युल अथवा जीवाश्म इन्धनको अत्याधिक प्रयोगले यी ग्यासहरूको मात्रा अत्याधिक वृद्धि भइरहेको छ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तनका कारणहरू विस्तृत रूपमा यस प्रकार छन्। जब ऊर्जा उत्पादन, यातायात र औद्योगिक प्रक्रियाहरूको लागि फोसिल फ्युल जस्तै कोइला, तेल र प्राकृतिक ग्यासहरूको प्रयोग गर्छौँ, यिनीहरूले सबैभन्दा धेरै कार्बन डाइअक्साइड ग्यास निकाल्छ। यसका साथै गाडीहरू, हवाईजहाजहरू र जहाजहरूको बढ्दो सङ्ख्याले पनि विकसित र विकासशील राष्ट्रहरूको कार्बन फुटप्रिन्टमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। कार्बन फुटप्रिन्ट भनेको एक मानवीय गतिविधिद्वारा इमिसन भएको ग्रिनहाउस ग्यासको मात्रा हो, जसलाई टन कार्बन डाइअक्साइड बराबर मापन गरिन्छ। वनजङ्गल विनाश पनि एक ठूलो समस्या हो। वनजङ्गलहरूले कार्बन डाइअक्साइडलाई अवशोषित अथवा एब्जर्ब गर्न र वायुमण्डलको तापमानलाई नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्। तर जब वनजङ्गल र रुख बिरुवाहरू काटिन्छ, यी ग्यासहरूको मात्रा बढ्छ र ग्लोबल वार्मिङलाई पनि बढाउँछ। केही औद्योगिक गतिविधिहरूले मिथेन र फ्लोरिनेटेड ग्यासहरू जस्ता शक्तिशाली ग्रिनहाउस ग्यासहरू छोड्छन्, जसमा कार्बन डाइअक्साइडभन्दा धेरै पृथ्वीलाई तातो गराउने क्षमता हुन्छ। यी इमिसनहरू प्राय म्यानुफ्याक्चरिङ, रेफ्रिजरेसन र केमिकल उत्पादनको समयमा हुन्छ। इक्जाम्पलको लागि पशुपालन, अव्यवस्थित फोहोर मैला र नेचुरल ग्यासको उत्पादनबाट मिथेन ग्यास निस्किन्छ भने कृषिमा प्रयोग गरिने फर्टिलाइजर र औद्योगिक प्रक्रियाहरूबाट नाइट्रस अक्साइड ग्यास उत्पादन हुन्छ, जसले ग्लोबल वार्मिङमा योगदान पुर्याउँछ। जमिनको प्रयोगमा ल्याएको परिवर्तनहरू जस्तै सहरीकरण र कृषि अभ्यासहरूको परिवर्तनहरूले स्थानीय र क्षेत्रीय जलवायु ढाँचाहरूलाई असर गर्न सक्छ, जसले तापक्रम र वर्षाका ढाँचाहरूमा परिवर्तन ल्याउन सक्छ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तनको प्रभावहरू यस प्रकार छन्। पछिल्लो शताब्दीमा पृथ्वीको तापमान विश्वव्यापी निरन्तर बढ्दै गएको छ। सन् 1850 देखि यता विश्वव्यापी एभरेज टेम्परेचर रेकर्ड गर्न सुरु गरिएको थियो। त्यहाँदेखि यताको डाटा हेर्दा 2023 सबैभन्दा तातो वर्ष थियो, जसमा 20औं शताब्दीको एभरेज टेम्परेचर 13.9 डिग्री सेल्सियसभन्दा 1.18 डिग्री सेल्सियस माथि रेकर्ड गरिएको थियो।
यो 2016मा रेकर्ड गरिएको भन्दा 0.15 डिग्री सेल्सियसले बढी हो। 174 वर्षको रेकर्डमा 10 सबैभन्दा तातो वर्षहरू सबै पछिल्लो दशकमा भएका छन्। ध्यान दिनुहोस्, सन् 2005 21औं शताब्दीमा नयाँ विश्वव्यापी तातो वर्षको रेकर्ड बनाउने पहिलो वर्ष थियो, जुन अहिलेको रेकर्डमा 12औं तातो वर्षमा झरेको छ। सन् 2010ले 2005लाई उछिनेर सबैभन्दा तातो वर्षको रूपमा कीर्तिमान राखेको थियो, तर 2010 अहिले 11औं तातो वर्षको रूपमा सूचीकृत छ। यो नक्साले 1991देखि 2020को एभरेज टेम्परेचरको तुलनामा 2023को टेम्परेचर देखाउँछ, जसमा विश्वको अधिकांश ठाउँहरू एभरेज टेम्परेचरभन्दा बढी थिए, जसलाई रातोले देखाइएको छ। केवल केही क्षेत्रहरू एभरेज टेम्परेचरभन्दा तल थिए, जसलाई निलोले देखाइएको छ। एनिमेटेड बार ग्राफले 20औं शताब्दीको एभरेज टेम्परेचरको तुलनामा 1976 पछिको वार्षिक एभरेज टेम्परेचर देखाउँछ। यो ग्राफबाट के स्पष्ट हुन्छ भने पृथ्वीको तापक्रम एभरेजभन्दा चिसो भएको लगभग आधा शताब्दी भइसक्यो। यसको मतलब लगभग 50 वर्ष भइसक्यो। सन् 2001देखि रेकर्डमा रहेका 20 सबैभन्दा तातो वर्षहरूमध्ये 19वटा छन्। यो प्रवृत्तिले तीव्र गर्मीको लहरहरू, खडेरी र आगलागी जस्ता जनधनलाई असर पार्ने प्राकृतिक प्रकोपहरू बढिरहेका छन्, जसको कारणले इकोसिस्टम र मानवीय स्वास्थ्यलाई खतरामा पारेको छ।
3,000 homes destroyed, 1 billion animals killed, and an estimated 30 million hectares burned.
तापमानको वृद्धिले आर्कटिक र एन्टार्क्टिक क्षेत्रका हिमनदीहरू धेरै चाँडो पग्लिरहेका छन्। यसका कारण समुद्रको सतह बढिरहेको छ, जसले गर्दा समुद्रका तटहरूको क्षेत्रमा बाढीको खतराको वृद्धि भइरहेको छ। यसका साथै सी लाइफ अथवा जलचरको जीवनमा पनि नकारात्मक प्रभाव परेको छ। वायुमण्डलमा बढेको कार्बन डाइअक्साइड ग्यास महासागरहरूमा पनि मिसिन्छ र एसिड बनिन्छ, जसलाई ओसन एसिडिफिकेसन पनि भनिन्छ। यो घटनाले समुद्री जीवन, विशेष गरी क्याल्सियम कार्बोनेट सेल्स वा स्केलेटन्स अथवा कङ्काल भएका जीवहरूलाई हानि पुर्याउँछ, जस्तै कोरल्स, सेलफिस इत्यादि। यसको एउटा ज्वलन्त उदाहरण छ अस्ट्रेलियाको ग्रेट ब्यारियर रिफमा भएको coral bleaching.
Scientists have declared a global mass bleaching event for the fourth time in history. So, what exactly is that? And does it mean all the coral reefs are dead?
Great barrier रिफमा भएको कोरल ब्लिचिङले समुद्री इकोसिस्टममा भएको जलवायु परिवर्तनको प्रभावलाई स्पष्ट देखाएको छ। यी घटनाहरू बढ्दो समुद्रको तापक्रमको कारणले भएको हो, जसले गर्दा त्यहाँको कोरलहरूको मृत्यु र समुद्री जीव विविधतामा नराम्रोसँगले बाधा पुर्याएको छ। ग्लोबल वार्मिङका कारण पृथ्वीको मौसममा महत्त्वपूर्ण परिवर्तनहरू देख्न सकिन्छ। भारी वर्षा, बाढी, सुक्खा, तातो लहर, चिसो लहर र असामान्य मौसमका घटनाहरू सामान्य भइरहेका छन्। यी घटनाहरूले कृषि, जलस्रोत, पूर्वाधार र मानव समुदायहरूमा व्यापक क्षति पुर्याइरहेको छ। खास गरी कमजोर राष्ट्रहरू र जनसङ्ख्याहरूमा असामान प्रभावहरू पारिरहेको प्रष्ट देख्न सकिन्छ। जलवायु परिवर्तनले इकोसिस्टममा बाधा पुर्याउँछ र जैविक विविधतालाई खतरामा पार्छ, किनभने यसले प्रजातिहरूलाई बसाइँसराई गर्न सक्ने क्षमताभन्दा छिटो वासस्थान परिवर्तन गर्न बाध्य गराउँछ। यसले प्रजातिहरू लोप हुन सक्छन् र सन्तुलित इकोसिस्टममा नकारात्मक असर पुर्याउँछ। जलवायु परिवर्तनले मानव स्वास्थ्यलाई प्रत्यक्ष रूपमा असर गरेको छ। यसले गर्मीसँग सम्बन्धित रोगहरू र वायुको गुणस्तरमा परिवर्तन, सङ्क्रामक रोगहरूको फैलावट र खाना र पानी आपूर्तिमा अवरोध मार्फत असर गर्छ। कमजोर जनसङ्ख्याहरू जस्तै वृद्धहरू, बालबालिकाहरू र स्वास्थ्यमा समस्या भएकाहरू विशेष गरी जलवायु परिवर्तनको असरको जोखिममा छन्।
जलवायु परिवर्तनले अर्थतन्त्र र जीविकोपार्जनमा बाधा पुर्याउन सक्छ, विशेष गरी कृषि, मात्स्यपालन, पर्यटन र पूर्वाधार क्षेत्रमा बाधा पुर्याउन सक्छ। यसले सामाजिक असमानता, विस्थापन र घट्दो स्रोतहरूमा पनि द्वन्द्व बढाउन सक्छ। ग्लोबल वार्मिङ र जलवायु परिवर्तनको न्यूनीकरणको बारेमा अर्को भिडियो लिएर आउनेछु। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद र यदि यो भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र साइन्स कास्टलाई सब्सक्राइब गर्नुहोस्। Thank you so much for watching. धन्यवाद।